दर्शकवृन्द नमस्कार। सिप र सिर्जना अनि अवसर र सम्भावना कार्यक्रम सफल इलममा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। म विमल कुमार थापा। कार्यक्रम सफल इलममा हामी विभिन्न पेसा व्यवसायको सम्भाव्यताको खोजी गर्ने क्रममा नेपालमा यस्ता पेसा व्यवसायको कस्तो सम्भावना रहेको छ, यसका अवसरहरू कस्ता रहेका छन्, त्यसबारेमा हामी चर्चा परिचर्चा गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एकजना त्यस्ता उद्यमी व्यवसायीलाई आमन्त्रण गरेका छौँ जसले लामो समयदेखि नेपालमा उद्योग व्यवसायको सम्भाव्यताको खोजी पनि गरिराख्नु भएको छ र पछिल्लो समयमा उहाँ ऊनी कपडाको उत्पादन गरी त्यसको व्यावसायिक प्रवर्धन गर्ने कार्यमा लागिराख्नु भएको छ। एकजना उद्यमी दिपबहादुर शाहीलाई मैले आजको कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेको छु। दिपबहादुरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
मैले अलिकति जोड्ने कोसिस मात्रै गरेँ। तपाईँ चाहिँ अहिले पछिल्लो पटकको कुरा गर्दाखेरि चाहिँ ऊनी कपडाको उत्पादन र त्यसको व्यावसायिक प्रवर्धन गर्ने कार्यमा लागिराख्नु भएको छ।
पक्कै पनि।
अलिकति त्यसकै जोडौँ, त्यसमै जोडौँ। जस्तो यो ऊनी कपडा हामीले जसरी भन्छौँ नि, त्यसलाई बुझ्दाखेरि चाहिँ कसरी बुझ्छौँ?
अब यसलाई खास ऊनी कपडा भन्दाखेरि चाहिँ अब विभिन्न ऊनहरू हुन्छ, भेडाको ऊन, चेङ्राको ऊन, हैन। अब मतलब नेचुरल शरीरबाट चाहिँ पलाएका रौँहरूबाट बनेको चाहिँ कपडालाई चाहिँ ऊनी कपडा भनेर बुझ्दा चाहिँ हुन्छ।
त्यसको जस्तो उत्पादनको कुरा गर्दाखेरि सामान्यतया जस्तो हामीले सरस्वती बुझ्दाखेरि उनबाट बन्ने भनेको चाहिँ कि त गलैँचा भयो कि भने विभिन्न स्वेटरहरू, होइन?
हजुर हजुर।
तर पछिल्लो पटक तपाईँले चाहिँ प्रयोग के पनि गरिरहनु भएको छ नि, जस्तो हामीले लगाउने अन्य कपडाहरूमा पनि उनीको कपडाको रूपमा त्यसलाई उत्पादन गर्न सकिन्छ भनेर लागिरहनु भएको छ।
हजुर हजुर।
कस्ता कस्ता खालका उत्पादनहरू चाहिँ अहिले गर्न सकिन्छ खास?
होइन, अब यो थुप्रै उत्पादनहरू गर्न सकिन्छ। उनबाट चाहिँ अब एकदम नरम खालका जस्तो पस्मिना, त्यो पनि उनी नै हो। चेङ्राको भित्री भागमा भएको चाहिँ एकदम नरम भुवालाई चाहिँ पस्मिना भनिने हो, त्यो उनै हो। त्यो नरमदेखि अब अलि खस्रो हुने सम्मका कपडाहरू चाहिँ विश्वका बजारमा राम्रैसँग चाहिँ बनिराखेका छन्, प्रयोग भइराखेको छ, जसको सम्बन्ध चाहिँ स्वास्थ्यसँग चाहिँ एकदम गाँसिएको हुनाले उनी कपडा त साँच्चीकै स्वास्थ्यको लागि त वरदान नै हो नि। हामीले नबुझेर मात्रै, नचिनेर मात्रै।
अहिले जस्तो नेपालमा जुन खालको उनी कपडाहरू खपत भइरहेको छ, त्यो उत्पादनको हिसाबले चाहिँ स्वदेशमै चाहिँ कति कति उत्पादन भइरहेको छ त अहिले?
विश्वमा त चलिरहेको छैन छैन, हाम्रो त एकदम पुरानो एउटा मतलब तरिकाबाट, जस्तो कर्णाली क्षेत्र नेपालको उच्च भागमा चिसो हुने ठाउँमा उहाँहरूले स्थानीय स्तरमा उत्पादन भएको भेडाको ऊनबाट धागो बनाएर कपडा बनाएर लगाइराखेको इतिहास चाहिँ छ। तर यसलाई चाहिँ अलिकति आधुनिकीकरण गरेर उत्पादन भएको मैले महसुस गरेको छैन। जति हाम्रो बजारमा आइराखेको ऊनी कपडाहरू छ त्यो सबै हामी आयात गरिराखेका छौँ। छिमेकी मुलुक भारतको चाहिँ लुधियाना, ऊनी कपडा उत्पादन गर्नेमा लुधियाना, अब यसै गरी उत्तरको छिमेकी मुलुक चाइनाबाट पनि ऊनी कपडाहरू आउँछ। तर ऊनी कपडा भनेर भन्दैमा सबै कुरा चाहिँ गुणस्तरीय छ भन्न चाहिँ मिल्दैन। हाम्रो बजारमा जुन चिजहरू चाहिँ हामीले प्राप्त गरिरहेका छौँ त्यो चिजमा चाहिँ 70-30, 70 उनी र 30 चाहिँ नाइलन, अथवा 70 चाहिँ नाइलन, 30% उन मिसाएर अलि आधुनिक मेसिनद्वारा बनाइएका, छाम्दा चाहिँ एकदम नरम लाग्ने, हेर्दाखेरि चाहिँ नि साइनिङ आएको देख्ने।
तिस प्रतिशत चाहिँ
आखिर हामीले त त्यही हेर्छौँ नि, त्यो हेरेरै चाहिँ हामी प्रयोग गरिरहेछौँ। त्यसकारणले जुन विश्व बजारमा, विश्वमा धेरै राम्रा राम्रा नाम चलेका ट्विट भनेर चाहिँ बेचिन्छ, प्रयोग भइराखेको छ, जस्तो हेरिस ट्विट, त्यस्तै डोनेगल ट्विट, यी थुप्रै ट्विटहरू छन् विश्वका प्रचलित नाम चलेका उद्योगहरूले उत्पादन गरेको र विश्वभरि गइराखेको छ। त्यही भित्रमै हेरिस ट्विट भन्ने हाम्रा केही नाम चलेका चाहिँ टेलरहरूमा प्राप्त गर्न सक्छौँ हामीले, जो एकदमै महँगो छ, नेपालीका लागि महँगो छ।
त्यो कुरामा चाहिँ हामी अहिले गर्व गरिरहेछौँ होइन। जस्तो तपाईँ चाहिँ जस्तो केही समयदेखि चाहिँ, केही वर्षदेखि चाहिँ नेपालमै यस्तो खालको उत्पादन गर्न सकिन्छ, उत्पादन मात्रै होइन यसलाई निर्यात पनि गर्न सकिन्छ भनेर लागिरहनु भएको छ होइन। तपाईँले चाहिँ त्यो के देख्नुभयो र जसको कारणले यो क्षेत्रमा चाहिँ सम्भावना छ भनेर देखिरहनु भएको छ?
होइन, अब कतिपय व्यवसायीहरूले अथवा म केही उद्यम गर्छु भन्ने मानिसले बजारको चाहिँ खोजी गरिराखेका हुन्छ। पहिलो चाहिँ मद्वारा उत्पादित वस्तुको बजार कहाँ हो, यसलाई मैले कसरी बजारीकरण गर्न सक्छु भन्ने सोच पहिला बनाइराखेकै हुन्छ। यसै सन्दर्भमा हामी आयातमा निर्भर भएको मुलुक, त्यसरी चाहिँ हामी आज प्रयोग गरिराखेका छौँ। थुप्रै चिजहरू चाहिँ हामी आयात गरिराखेका छौँ। हामी कहाँ त बजार छ नि, बजारमा देखिने चिजलाई हामीले किन नबनाउने, हामी आफैले किन नबनाउने? त्यस कारणले मैले मेरो चाहिँ नि उत्पादन यो उनीसँग सम्बन्धित कपडा मैले उत्पादन गरेँ भने, ट्विड उत्पादन गरेँ भने मेरो स्वयं त यो देशभित्रै चाहिँ बजार छ। साथसाथै अब म गलैँचा निर्यात गरिराखेको व्यक्ति भएको हुनाले पनि अब गुणस्तरीय चिज उत्पादन गर्ने हो भने विश्व बजार पनि छ र हामीले गर्न सक्छौँ। त्यसकारणले अब यो उनी कपडासँग चाहिँ मेरो त साँच्चीकै एउटा मतलब यो अहमता भनौँ या घमण्ड भनौँ के भनौँ, मैले चाहिँ 10 वर्षमा मेरो देशलाई आत्मनिर्भर बनाउँछु भन्ने चाहिँ लागेको छ। तर साथ सहयोग त चाहियो नि, युवाहरूको साथ सहयोग चाहियो, हरेक क्षेत्रको साथ सहयोग चाहियो। बिना सहयोग बिना साथ केही गर्न सकिँदैन। त्यसकारण
अहिले चाहिँ जस्तो तपाईँले चाहिँ कसरी गरिरहनु भएको छ, जस्तो तपाईँले एक खालको सपना देखिरहनु भएको छ कि अबको 10 वर्षमा चाहिँ उनी कपडामा नेपाललाई निर्भर बनाउने होइन, जसरी अहिले खपत भइरहेको छ, हामी बाह्य आयात गरेर खपत गरिरहेका छौँ।
एकदम पक्कै
तपाईँले चाहिँ अहिले गरिराख्नु भएको चाहिँ कसरी गरिरहनु भएको छ, यसलाई कसरी अगाडि बढाइरहनु भएको छ?
राम्रो प्रश्न। यो जुन अहिले मैले उत्पादन गरिराखेको उनी कपडालाई मैले गोर्खा GNW tweet भनेर यो ब्रान्डेड नाम चाहिँ दिएको छु र मैले यसलाई गलैँचाकोसँग जोडिराखेका छैन। यसको एउटा ब्रान्ड चाहिँ मैले विकास गर्छु भन्ने उद्देश्यका साथ चाहिँ मैले त्यसलाई चाहिँ अगाडि बढाएँ। अगाडि बढाउँदै गर्दा के गोर्खा GNW tweet मेरो देशकै उत्पादन हो? अब म भित्रको जिज्ञासा त म भित्र छँदैछ जिउँदो। यसमा प्रयोग भएको जो यो मैले लगाइराखेको छु, यसमा प्रयोग भएको ऊन कहाँबाट आउँछ त भन्दा विदेशबाट आउँछ, न्युजिल्यान्डबाट आउँछ र र मैले स्कटल्यान्डको पनि उल मगाएर यसमा प्रयोग गरेको छु र हाई माइक्रोनको हुन्छ।
त्यो मैले त्यो चाहिँ जोड्न खोजेँ, जस्तो यो अहिले जति पनि तपाईँले उत्पादन गरिराख्नु भएको छ त्यो उत्पादनको लागि चाहिने र मेटेरियल कच्चा पदार्थहरू चाहिँ तपाईँले विदेशबाट अहिले पनि हामीले आयात गरिरहेछौँ होइन?
पक्कै पनि।
नेपालमा चाहिँ त्यो हामीले उत्पादन गर्न सकिँदैन?
सम्भावना छ। यहाँ सम्भावना नभएको चिजै कुनै छैन। हजुर, हामीले कल्पना गरौँ, जस्तो संसारको एकछिनलाई संसारको नभनौँ, हाम्रो ल्यान्ड स्ट्रक्चर भनौँ न, नेपालको भूमिको बनावटलाई हेर्ने हो भने समथर तराईदेखि 45-46 डिग्रीदेखि माइनस चाहिँ डिग्रीमासम्म छ नि हाम्रो पूर्व पश्चिम हाम्रो जमिनको बनावट हेर्ने हो भने सम्भावनै सम्भावना छ। यहाँ गरिएन, प्रयत्न गरिएन। अब हामी सबै ऊन बाहिरबाट मगाएर चाहिँ नेपाली उत्पादन गलैँचा भनेर बाहिर निर्यात गरिराखेका छौँ होइन। गौरव कहाँ राख्छौँ भन्दा नेपाली भनेरै हामी गौरव राखिरहेछौँ, तर सम्पूर्ण चाहिँ त्यसको सहायक वस्तु नेपालमा उत्पादन भएको छ? प्रश्न त छ नि, मसँग पनि यो चिज छ। त्यसकारणले मैले सम्भावना देखेको छु र सम्बन्धित निकायमा यसको चाहिने मतलब राखिएला, यो यहाँ यो सम्भावना छ, खपत हुन्छ। हामी किन आत्मनिर्भर उनमा नबन्ने त? हामीसँग उत्तरी भेगमा त्यत्रो चाहिने हाम्रो ठाउँहरू छ, मानिसहरू छन्, तिनमाथि विश्वास गरेर हामीले किन लगानी नगर्ने? स्वयं त्यो ठाउँका मान्छे किन पेसा व्यवसायप्रति उत्तरदायी किन नबन्ने भन्दै गर्दा अब चाहिँ बन्नुपर्छ। त्यस कारणले मैले अवसर देखेको छु, ऊन पनि नेपालमा उत्पादन होस् र कपडा पनि नेपालमा उत्पादन होस्, बाहिरबाट आयात भएका वस्तुहरूसँग पनि प्रतिस्पर्धा गर्ने गरी अब म जस्तै थुप्रै उद्यमीहरू लागुन्, कपडा बनाउनतिर लागुन्। म एकजना व्यक्तिले मेरो देशको परिपूर्तिलाई कम पुरा गर्छु त्यो सम्भवकै कुरा होइन। तर मैले त भने नि, मेरो ठाउँबाट मैले भन्दै गर्दा मेरो पछाडि त थुप्रै व्यवसायीहरू आउनुपर्छ नि। अब हो नि, आत्मनिर्भर बनाउनुपर्छ उनी कपडामा, तातोमा लाउने कपडा
त्यो तपाईँले चाहिँ देखिराख्नु भएको एउटा सपना परिपूर्ति गर्नको लागि पनि र मुलुककै एउटा समृद्धि र रोजगारी सिर्जना गर्नको लागि पनि यो तपाईँले सम्भावना देखिरहनु भएको छ।
उत्पादन गर्नुपर्छ।
मैले अलिकता फर्किएर तपाईँसँग जोड्न खोजेँ, जस्तो तपाईँ यो ऊनी कपडा व्यवसायमा आउनुभन्दा अगाडि कसरी के गर्नुहुन्थ्यो, अलिकति त्यहाँ पनि जोड्न खोजेँ मैले।
धन्यवाद। अब उनी कपडा मात्रै नभनिकन मतलब व्यवसायमा आउनुभन्दा अगाडि होइन, म त्यहाँनिर पुगेँ।
व्यवसायमा आउनु पर्यो
अब व्यवसायमा आउनुभन्दा अगाडि चाहिँ एउटा रमाइलो पक्ष छ मेरो चाहिँ। अब यो विश्वको धनाढ्य व्यक्तित्वमा चाहिँ नाम लेखाउन सफल भएका विनोद चौधरीका हजुरबा चाहिँ सुनेको है हजुर, न्यु रोडतिर चाहिँ काँधमा साडी हालेर डोर घुमाएर हिँड्नुहुन्थ्यो अरे। पछि उहाँले त्यहाँ पसल थाप्नुभयो। आज उहाँ चाहिँ त्यहाँ हुनुहुन्छ। नाति चाहिँ अब पलातीहरू कहाँ पुग्ने हुन्थ्यो, भविष्यले देखाउने कुरा। म चाहिँ एउटा सानो झोलामा चाहिँ 20-25वटा चाहिँ साडी हालेर म कारखानाहरू जहाँ जहाँ चाहिँ महिला दिदीबहिनीहरू धेरै छन् त्यहाँ त्यहाँ कारखानाको ढोकामा गएर कुरेर बस्थेँ र त्यो
त्यो बेच्नको लागि
बेच्नका लागि मेरो बजारको खोजीमा थिएँ र त्यहाँ त्यसरी साडी बेच्ने काम गरेँ।
बजारीकरण।
र पछि यो पुरानो बानेश्वर होइन, नयाँ बानेश्वरदेखि अनामनगरको बाटोतिर आउँदै गर्दा त्यहाँ बाटोको छेउमा चाहिँ उन सुकाएको रहेछ धोएर। यसो सोचेँ यो कहाँको उन होला भन्दै जाँदा त कर्णालीतिरको उन होला। म उतैको मान्छे भए हुनाले यो कर्णालीतिरको उन होला। ओहो, म पनि यस्तो व्यापार गर्नु पऱ्यो क्या हो भनेर चाहिँ यसो सोच्दै गर्दा म त कर्णालीबाट चाहिँ उन ल्याएर मजाले धोएर म त बनाउन सक्छु, के बनाउने रहेछ त यो भनेर खोजी गर्दा धागो बन्ने रहेछ, गलैँचा बन्ने रहेछ। त्यसपछि चाहिँ नि ओहो, अब यो चारैतिर अल्मलिनुभन्दा त यो पेसामा लाग्नु पर्यो भनेर 2047 सालबाट म चाहिँ यो 12वटा चर्खा, हाते चर्खा राखेर अनि हातबाट उनी धागो बनाएर गलैँचा कारखानालाई धागो बेच्ने एउटा धागो सप्लायरको रूपमा चाहिँ मैले सुरु गरेँ। र 52 सालपछि म फेरि गलैँचामै, अब गलैँचामा पनि लाग्नु पर्यो भनेर फेरि गलैँचा म्यानुफ्याक्चरको रूपमा उत्पादन गर्ने काममा लागेँ र धागो पनि आफै बनाउने र गलैँचा पनि बनाएर निर्यातकहरूलाई चाहिँ दिने एउटा मतलब म्यानुफ्याक्चररको रूपमा चाहिँ काम गरेँ।
त्यसको उत्पादन गर्ने काममा लाग्नुभयो। त्यही क्रममा चाहिँ जस्तो अहिले पछिल्लो पटक चाहिँ तपाईँ उनीबाट उत्पादन हुने अन्य होइन गलैँचाको विकल्प अथवा गलैँचाभन्दा अन्य बाहेकका कपडाहरू चाहिँ उत्पादन गर्न सकिन्छ भनेर यहाँ लागिरहनु भएको छ।
अब
मैले अलिकता यहाँ जोड्न खोजेँ, जस्तो यहाँको आफ्नै खालको एउटा सङ्घर्षशील जीवन पनि रहेको छ होइन, यहाँले विभिन्न खालको आरोह अवरोह पनि पार गर्दै आउनु भएको छ। यहाँको अनुभवले चाहिँ के भन्छ कि अहिले नेपालमा रोजगारीको सम्भावना, चुनौती कस्तो देख्नुहुन्छ तपाईँले?
सम्भावना, रोजगारीको सम्भावना प्रशस्तै छ। अब चुनौती भनेको चिजलाई हामीले कसरी विश्लेषण गर्ने? के हो चुनौती, दुःख के हो, कष्ट के हो? बिना चुनौती कुनै पनि चिज प्राप्त गर्न सकिँदैन। चुनौती छ। मैले नितान्त रोजगार प्राप्त गर्ने व्यक्तिको सन्दर्भमा भने उसको आफ्नो जीवनमा चुनौती प्रशस्तै हुन्छन्। रोजगार प्राप्त गर्ने व्यक्तिले त्यसरी बुझ्नु पर्यो। र उद्योग कुनै पनि वस्तु उत्पादन गर्ने व्यक्तिमाथि आउने चुनौतीहरू प्रशस्तै हुन्छन्, त्यसले त्यसै गरी बुझ्नु पर्यो। चुनौती सिर्जना कहाँबाट भएको छ भन्ने विषयलाई पनि हामीले सन्दर्भ गाँस्नुपर्छ। थुप्रै ठाउँबाट चुनौतीहरू चाहिँ आइपरेका हुन्छन्।
अहिले जस्तो तपाईँले चाहिँ हेरिराख्दाखेरि जस्तो तपाईँ त्यतिखेर एउटा जुन उत्साहका साथ तपाईँले आफ्नो कर्मलाई अगाडि बढाउनु भयो र अहिले एउटा लेभलमा आउनु भएको छ, एउटा क्षेत्रमा आउनु भएको छ, एउटा उचाइमा आउनु भएको छ होइन। सामान्यतया जस्तो अहिले नेपाली युवाहरूको मनोविज्ञान चाहिँ तपाईँले जो रोजगारीमा लाग्न चाहनुहुन्छ, रोजगारी गर्न चाहनुहुन्छ, उहाँहरूको मनोविज्ञान चाहिँ तपाईँले कसरी प्राप्त गर्नुभएको छ, कस्तो छ?
अब यो मनोविज्ञान चाहिँ कस्तो रह्यो भन्दा हाम्रो समाजको निर्माण चाहिँ वर्तमान स्थितिमा आइपुग्दा हाम्रो समाजको निर्माण कसरी भयो भन्ने तिर पनि यो मनोविज्ञानलाई लिएर जानुपर्छ जस्तो लाग्छ। हामी एकदमै कमजोर अवस्थामा छौँ, हामी दयनीय अवस्थामा छौँ। त्यस कारणले पनि जस्तो विश्वासको वातावरणै छैन। हामीले कसलाई विश्वास गर्छौँ? घरका बाबुआमालाई विश्वास गर्छौँ, बाबुआमाले छोराछोरीमाथि विश्वास गर्छन्, हामी एक अर्कामा विश्वास गर्छौँ। हामी कसलाई विश्वास गरिराखेका छौँ? विश्वास कति प्रतिशत गर्छौँ र किन गर्दैनौँ? विश्वास गर्दैनौँ भने किन गर्दैनौँ भन्दाखेरि हाम्रो मनोविज्ञानसँग गाँसिएको विषयवस्तु मलाई लाग्छ नेपालको शिक्षा नीति अति नै कमजोर छ।
यसको कारण चाहिँ के देख्नु भएको छ? जस्तो तपाईँले भन्नुभयो शिक्षा नीतिको कारणले मात्रै चाहिँ अहिले युवा पुस्तामा चाहिँ एक खालको सकारात्मक सोच आउनु पर्थ्यो नि, मुलुकभित्रै केही गर्न सकिन्छ भन्ने सोच आउनु पर्थ्यो, त्यो आउन नसक्नुमा चाहिँ शिक्षा प्रमुख कारण देख्नुहुन्छ?
पक्कै पनि, पक्कै पनि। आज एउटा युवा, डिग्री प्राप्त गरेको युवा, कुनै पनि विषयमा प्राप्त गरिरहेको युवा स्वयं उसैलाई विश्वास छैन कि म कस्तो बने, म के बने, म के गर्नका लागि तत्पर छु र तयार छु भन्ने उसैलाई थाहा छैन। किन भएन भन्दा हामीले त आम मानिसको जीवनमा उत्रिने गरी जीवनलाई आवश्यकता पर्ने विषयवस्तुसँग सम्बन्धित रहेर हामीले व्यवहारिक शिक्षा दिएर आउनु पर्थ्यो नि, किन आइराखेका छैनौँ? विकासको नाममा यतिखेर जसरी विज्ञापन भइराखेका छ, यहाँ विकास यो गरिसक्यौँ, यस्तो विकास गरिसक्यौँ, सारा सबै कुरो भयो। कुनै एउटा सम्बन्धित निकायका व्यक्तित्वले हाम्रो देशमा विकास भइसक्यो, हाम्रा युवाहरू जम्मै बाहिर गएका छन्, यहाँ रोजगारी प्रशस्त हामी दिन तयार छौँ, किन बस्दैनन्? मनोविज्ञानसँग गाँसिएको विषय छ। उहाँहरू भनिदिने गर्नुहुन्छ कि हिजो हामी कहाँ थियौँ, यो यही सिंहदरबारमा 38 सालमा कम्प्युटर प्रवेश गर्ने भयो भन्दा हङ्गामा भएको थियो। यो इतिहास छ। कम्प्युटर प्रवेश गर्ने भयो, 10 जना कर्मचारीको जागिर खाइदिने भयो। अब कम्प्युटरले के गर्ने भयो भन्दाखेरि जागिर जाने भयो। त्यो मनोविज्ञान त्यतिखेर थियो। यतिखेरको मनोविज्ञान के छ? युवा मनोविज्ञान भन्दा एकचोटि पढेको होस् या नपढेको होस्, एकचोटि चाहिँ यो ठुलो प्लेनमा चढ्नै पर्छ, यो विदेश जानै पर्छ। त्यो मनोविज्ञानले एकदम अचेटेको छ। त्यस कारणले यसको पछाडिको चाहिँ वास्तविक कारण के हो त भन्दा शिक्षा नीति नै व्यवहारिक भएन। मैले मेरो छोरालाई, मेरो छोरीलाई के पढाएँ, जीवनभरि दुःख गरेर मैले के पढाएँ, थोरै उतापट्टि गाँस्ने हो भने भ्रष्टाचार गरी गरी मैले के पढाएँ। तर बच्चाले शिक्षा प्राप्त गरिसक्दा यो पढाएँ, मेरो बच्चाले यो काम गर्छ भन्ने विश्वासै छैन।
सिप र रोजगारीसँग चाहिँ हामीले शिक्षालाई जोड्न सकेनौँ।
सकेनौँ। आज अङ्ग्रेजी बोल्ने भएपछि बाबुआमा एकदम गर्वका साथ मेरो बच्चा एकदम राम्रोसँग पढेको छ भन्ने भन्दै गरेको परिस्थिति हो। त्यो मनोविज्ञान कस्तो छ? अभिभावकको मनोविज्ञान। हामी के गर्दैछौँ, कहाँनिर जाँदैछौँ, हामी के दिइराखेका छौँ? व्यापार होइन हजुरको, व्यापार गरिएको होइन। शिक्षा भनेको चिज चाहिँ यस्तो चिज हो जसले जीवन जिउन चाहिँ का लागि गरिने कर्महरूमा सहायक तत्त्व त हो नि, त्यसले थुप्रै चिज त दिन्छ नि। त्यतातिर नगइकन हामी परम निर्भरमुखी शिक्षाको नीति पनि बाहिरबाट आयात गर्दैछौँ। विषयवस्तु हरेक चिज बाहिरबाट आयात गरेर देश कसरी भन्छ, कसरी मनोविज्ञान युवाहरूको देशप्रति उत्तरदायी हुन्छ, आफूप्रति उत्तरदायी हुन्छ, समाजप्रति उत्तरदायी हुन्छ, आफ्नो अभिभावकप्रति उत्तरदायी हुन्छ। हामी चिन्ता गर्दैछौँ कि बुढेसकालमा बाबुआमालाई पशुपतिमा लगेर छोडिदिए। चिन्ता त हाम्रो त्यहाँ पनि छ नि, हामीले के सिकाएर ल्यायौँ तिनलाई र मनोविज्ञान कस्तो भएको होला। त्यसैले मलाई लाग्छ मनोविज्ञानमा अब चाहिँ चेन्ज ल्याउनु पर्छ है हजुर। त्यसैको एउटा पाटो हो यो मेरो।
जस्तो तपाईँले अहिले भनिराख्नु भएको छ नि, जस्तो यी धेरै कुराहरूको बिचमा चाहिँ यद्यपि नेपालमा चाहिँ गर्न सकिन्छ होइन, सम्भावना छ भनेर यहाँले पनि इनिसिएसन लिइराख्नु भएको छ र थुप्रै त्यस्ता युवाहरू छ जो युवाहरूले चाहिँ फेरि नेपालमै सम्भावना पनि देख्ने युवाको जमात पनि बढ्दो छ अब तपाईँ चाहिँ के भन्नुहुन्छ ती युवाहरू जो युवाहरूले नेपालमा सम्भावना देख्ने युवाहरू पनि हुनुहुन्छ र केही चाहिँ सम्भावना नदेखेर विदेश पलायन भइराख्नु भएको छ।
हजुर पक्कै पनि छ।
उहाँ युवाहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
मलाई यो 5-7 वर्षको दौडानमा म खुसी छु। म हाम्रा युवाहरूप्रति खुसी छु। जस्तो कतिपय युवाहरूले एउटा देखाउनु भएको छ, विदेशमा गएर सिक्नु भएको छ, स्वदेशमा फर्किएर काम गर्नु भएको छ। त्यस्ता युवाहरूलाई म सल्युट गर्न चाहन्छु। त्यही चिज चाहिँ आज सम्बन्धित निकायले बुझ्न पनि जरुरी छ। कोरियामा गएर बङ्गुर पाल्न सिकेको युवाले नेपालमा आएर बङ्गुर पाल्छ, बङ्गुर पाल्ने शिक्षा किन नदिने? के हो व्यवहारिक शिक्षा? इजरायलमा गएर चाहिँ खेती गर्न सिक्ने, कृषिमा काम गरेको युवाले चाहिँ सिकेर आएर यहाँ टमाटर फलाउँछ, यहाँ काम गर्छ। यदि हिजो नै हामी त्यो अवस्थामा थियौँ भने त बाहिर जाने थिएन होला नि त त्यो। त्यसकारणले त्यस्ता युवाहरूप्रति म हृदयदेखि नै चाहिँ कदर गर्न चाहन्छु र बाहिर नगएका युवाहरूमा पनि यो 5-7 वर्षदेखि एउटा भावनात्मक हिसाबले म देशभित्रै बसेर केही गर्नुपर्छ भन्ने जोस जाँगर भएका युवाहरू चाहिँ मैले भेटेको छु र उहाँहरूप्रति पनि म गौरव गर्न चाहन्छु। हामीले आफूभित्र भएको ऊर्जा शक्तिलाई बाहिर आफ्नो जीवनमा उतार्न जरुरी छ। हामी आफैलाई किन थाहा छैन कि म कति बलवान छु, म कति क्षमतावान छु, म यो यो काम गर्न सक्छु भन्ने चिज हामीलाई नै थाहा छैन। हामी सिर्फ के थाहा छ, हामी विदेशमा रोजगारी गर्न जान पर्छ भन्ने मात्रै थाहा भयो। म ती विदेशमा रोजगारी गर्न जाने आम नेपाली आम युवाहरूलाई पनि भन्न चाहन्छु कि खोजी गर्नुहोस्, तपाईँको वरिपरि बसिराखेका छ अवसर, हिँडिराखेका छ अवसर, खोजिराखेका छ तपाईँहरू जस्ता युवाहरू, तर तपाईँहरूले पहिचान गरिरहनु भएको छैन। पहिचान गर्नेतिर लाग्नुहोस्। त्यो जस्तो तपाईँले किन काम गर्न हामी हिचकिचाउने? तपाईँ हामीले ज्वलन्त बाटोमा देखिराखेको उदाहरण छ। तराईका चाहिने तराईवासी दाजुभाइहरू पनि छन्, छिमेकी देशका दाजुभाइहरू पनि छन्, होइन, साइकलमा डोर्याएर हिँडिराखेका
यी धेरै कुराहरू चाहिँ छन् जस्तो सम्भावना रहेको छ, नेपालमै गर्न सकिन्छ। युवाहरूमा त्यो खालको इच्छा शक्ति हुनु पर्यो, वातावरण तय गर्यो राज्यले भने चाहिँ सम्भावना छ भन्ने नै रह्यो नि। यहाँले थुप्रै सम्भावना देख्नुहुन्छ।
देख्छु।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। हाम्रो महत्त्वपूर्ण विचार राखिदिनु भयो कार्यक्रममा आएर यहाँले धेरै त्यस्ता सन्दर्भहरू जोड्नु भएको छ युवा पुस्ताको निम्ति पनि, समग्र उद्योग व्यवसाय अगाडि बढाउनको निम्ति पनि। कार्यक्रममा आइदिनु भयो, म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद यो अवसर दिनुभयो। म त यो मतलब सञ्चार माध्यमदेखि टाढा बस्ने मान्छे, आज नेपाल टेलिभिजन जस्तो चाहिँ सञ्चार माध्यमले मलाई अवसर दियो र आम युवाहरूलाई म अनुरोध गर्न चाहन्छु, जुटौँ, मिलौँ, केही गरौँ र देश बनाऊँ र आफू बनौँ।
हजुर,
हस्, धन्यवाद।
हुन्छ, हस् हस्। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सन्दर्भ जोड्यौँ, थुप्रै त्यस्ता सन्दर्भहरू जसले नेपालमा थुप्रै त्यस्ता सम्भावनाहरू रहेको छ। यदि इच्छा शक्ति हुने, सृजनशीलता हुने र मेहनत गर्ने हो भने आफ्नै मुलुकमा पनि धेरै गर्न सकिन्छ भन्ने विषयमा बढी केन्द्रित भएर हामीले आज छलफल गऱ्यौँ। हामीसँग एकजना त्यस्ता उत्साही उद्यमी हुनुहुन्थ्यो, लामो समयदेखि नेपालको उद्योग व्यवसायमा संलग्न रहँदै आउनुभएको एकजना उद्यमी दिपबहादुर शाहीसँग आज हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रम यति नै। आगामी हप्ता हामी नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।